नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म यति बेला कपिलवस्तुको खुनुवा नाकामा रहेको छु। पछिल्लो समय सरकारले 100 रुपियाँ भन्दा धेरैको सामान इन्डियाबाट नेपाल ल्याउन नपाइने नियम बनाइसकेपछि अहिले चौतर्फी आलोचना पनि भइरहेको छ। बोर्डर नजिकका जनता लगायत सम्पूर्ण नेपालीहरूले यसप्रति ठुलो गुनासो पनि गरिरहेका छन्। वास्तवमा के भइरहेको छ, 100 रुपियाँभन्दा धेरैको सामान ल्याउन नपाइने भइसकेपछि यसको कस्तो असर परिरहेको छ, त्यसको कुराकानी गर्नको लागि, त्यो समस्या बुझ्नको लागि अहिले हामी कपिलवस्तुको यो तौलिहवा स्थित खुनुवा नाकामै आएका छौँ। यहाँका व्यापारीहरूको गुनासो के रहेको छ, सँगै यहाँ आउने सामान किन्न आउने व्यापारीहरू, यात्रुहरूको गुनासो के रहेको छ, त्यो कुरा हामीले आज समेट्नेछौँ। हेरौँ के छ उहाँहरूको गुनासो। वर्षौँदेखि तपाईँकै सेवामा समर्पित कृष्ण गण्डकी सुनचाँदी पसल। हामी कहाँ आधुनिक डिजाइनका सम्पूर्ण आकर्षक गरगहना बनाउनुको साथै सुपथ मूल्यमा खरिद बिक्री गरिन्छ। पुनः चाडपर्वको अवसरमा विशेष छुटको व्यवस्था। प्रोप्राइटर धनराज सुनार, बाणगङ्गा 8, लौगाई, कपिलवस्तु। सम्पर्क 9847299275। इन्डियन आप कि नेपाली?
हम नेपाली।
नेपाली। तपाईँ चाहिँ अहिले उतादेखि आउनुभयो, जस्तै यो सरकारले 100 रुपियाँभन्दा धेरैको सामान ल्याउन नपाउने भनेको छ, त्यसप्रति तपाईँको के छ गुनासो छ कि खुसी हुनुहुन्छ कि अथवा तपाईँहरू समस्यामा पर्नु भएको छ कि के छ? तपाईँ आफ्नै भाषामा पनि भन्न सक्नुहुन्छ।
अपने भाषा में कहाँ बोली बाबू कुलिया, जब वह इतना इतना परेशानी है तो मिलते नहीं बा तब का जब अब कहाँ नहीं मिला तो किराना का सामान मिलता नहीं है और दो ठो कपड़ा लत्ता लेके जा तो वो सब रोक लिया था, तब कहाँ मिले।
सरकारलाई के भन्नुहुन्छ, यो 100 रुपियाँभन्दा धेरैको सामान ल्याउन नपाएपछि अब तपाईँहरू त यहीँ बोर्डर नजिक बस्नुहुन्छ, यसले धेरै अब स्थानीय व्यापारीहरू धेरैलाई समस्या पनि पुर्याएको छ, के भन्नुहुन्छ सरकारसँग तपाईँको माग के छ?
का मतलब जब अब होने का पर जब सस्ता देख कर इंडिया में भागो तो इंडिया से लेके आओ तो नेपाल सरकार को ले लिया था, रोक दिया था तो मिलते नहीं, तब कौन फायदा है। अरे ना नेपाल का ना इंडिया में जाना कुछ नहीं, इमा जनता बीच में मारे और का।
हस् हुन्छ, समयको लागि धन्यवाद। सरकारले यो 100 रुपियाँभन्दा धेरैको सामान ल्याउन नपाइने भनेको छ होइन, अब यो 100 रुपियाँभन्दा धेरैको सामान ल्याउन नपाएपछि जनताहरू मैले मारमा परेका छन् भन्ने गुनासो आइरहेको छ, यसप्रति तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि यो 100 रुपियाँभन्दा धेरै सामान ल्याउन नपाउने भएपछि तपाईँ पनि मारमा पर्नु भएको छ कि तपाईँ खुसी हुनुहुन्छ कि के छ?
दुखी छौँ कि लिएर नजान पाउनेलाई दुखी छौँ।
सरकारलाई के भन्न चाहनुहुन्छ?
अब दिनै पर्छ कि अब सामान त छोड्नुपर्छ। अब सामान त पाएन भने दुखी छौँ, अब के गर्ने अब त्यसो।
त यो सरकारले पछिल्लो समय 100 रुपियाँभन्दा धेरैको सामान इन्डियादेखि नेपाल ल्याउन नपाइने नियम बनायो होइन, अब यसले चाहिँ पछिल्लो यो जब निर्णय गर्यो त्यसपछि अलिकति यसको विरोध पनि भइरहेको छ, जनताहरूले गुनासो पनि गरिरहेका छन्, व्यापारीहरूले गुनासो गरिरहेका छन्। यसप्रति तपाईँको धारणा के छ? तपाईँ पनि यसबाट मारमा पर्नु भएको छ कि के छ, खुसी हुनुहुन्छ कि?
होइन, मारमा त जम्मै परेछन्, यहाँको जति छन् लोकल त मारैमा परेछन्। यहाँदेखि 4 नम्बरसम्मको अलि चाहिँ मान्छेहरू आइरहेको थिए, यहाँ थोरै थोरै लिएर गइरहेको थिए, तर यसले त बहुत ऊ भयो होइन। अलिक घरायसी सामानको लागि अलि छुट दिनु पर्यो। गाडीहरू गइरहेछन्, ओभरलोड गइरहेछ होइन, त्यसमा त भन्सार भइरहेको छैन, पुलिसले समातेर दियो भन्सारमा, भन्सारले छोडिदियो, त्यसको लागि छैन। आम जनताको लागि, गरिब जनताको लागि चाहिँ यस्तै हो।
तपाईँले भन्न खोजेको ठुल्ठुला गाडीहरूलाई चाहिँ यत्तिकै पनि छोडिरहेछ, तर जसले स्थानीयले आफ्नो घरायसी
ओभरलोड गइरहेछ के जम्मै हेर्नुहोस् त, एकछिन बस्नुहोस्, ओभरलोड गइरहेछ। 11 टन थियो, कति टन थियो, 10 टनको भन्सार थियो, पुलिस समातेर दियो, भन्सारले छोड्यो, त्यो भइहालेछ। तर आम पब्लिकको लागि 1 किलो चिनी अनि 1 किलो सर्फ त्यो छोड्दैनन् यिनीहरू।
अब ठ्याक्कै तपाईँको सरकारसँग माग चाहिँ के रहेको छ? के गर्दै जब स्थानीय जनता भयो, यो साधारण हामी जस्तो सर्वसाधारणको लागि सहुलियत हुन्थ्यो, राम्रो हुन्थ्यो।
अलि यो स्मगलरको लागि त कडाइ गर्नु पर्यो, 2 नम्बरको लागि गर्नु पर्यो होइन, तर यहाँको लोकल मान्छेहरूलाई अलि सहुलियत दिनु पर्यो, त्यति मात्रै हो।
हस्, समयको लागि धन्यवाद।
तपाईँले यो खुनुवा नाका नजिकै होटलको सञ्चालन गरिरहनु भएको छ। जब सरकारले यो 100 रुपियाँभन्दा धेरैको सामान ल्याउन नपाउने एउटा निर्णय गर्यो, यसले चाहिँ तपाईँहरू जस्तो व्यापारी र सर्वसाधारणको लागि के असर गरेको छ?
ये पर तो ज़्यादा असर पड़ा है भाई, महंगाई अलग से है। मान लिया हमरे बॉर्डर पर बसा हन, कुछ सामान यह ना है तो वहाँ से 10 रुपया 20 रुपये के लेके आवा गए और लावा जाते तो दिक्कत हो जाला, लावे नहीं देते हैं। अब 100 रुपया नेपाली कौन सामान लावा जाए? एक गिलास मान लिया मंगावा जाए तो वो 100 रुपया 70 रुपये का है, तो ऐसे तो ज़्यादा प्रभाव पड़ा है। तो नाका पर तो कुछ 2, 4, 500 के तो 1000 रुपया तक के सामान लावे ले जाए के लिए सरकार का छूट दे चाहिए। और ई नाका पर 100 रुपये का सामान मान लिया नेपाली लावा जाए तो 100 रुपये कौन सामान है? इससे बढ़िया या तो नाका मार सामान ना आवे जाए, नेपाल से प्रशस्त हुए सामान नेपाल से ही खरीदा जाए, तो नेपाल से तो प्रशस्त सामान होत नहीं है।
अब चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारले के गर्दै पारे सहुलियत हुन्थ्यो अथवा राम्रो हुन्थ्यो?
अब सहूलियत हो सामान में कुछ तो बढ़ाए दें, मतलब लावे वाला 1000 2000 तक के सामान के टोक दिए, या तो उस नेपाल में सामान प्रशस्त मंगावें, नेपाल से लिया जाए, तो नेपाल में तो उतना संसाधन है नहीं कि नेपाल में आई। ओकरे बाद में या तो सामान वहाँ से मंगावा जाए या संसाधन बने तो संसाधन बने तो टाइम लागी। अभी साल 2 साल कैसो कुछ सामान टोकें कि 5000 4000 के अंदर लावा जाए, है कि नहीं?
हस्, धन्यवाद। तपाईँको शुभ नाम?
मेरो बसन्त परियार सर।
कहाँदेखि आउनुभयो?
म गोर्सेदेखि।
गोडसिंगेदेखि आउनुभयो। केही समय अगाडिसम्म धेरैले यताको यो क्षेत्रको धेरै व्यक्तिहरूले अर्घाखाँचीबाट आएर पनि केही सामान, घरायसी सामानहरू यो नाकाबाट ल्याउनुहुन्थ्यो। तर सरकारले पछिल्ला केही दिन यता 100 रुपियाँभन्दा धेरैको सामान नल्याउने निर्णय गर्यो। यसले चाहिँ सर्वसाधारणको लागि के असर गरेको छ? तपाईँलाई के असर गर्यो? के लाग्छ तपाईँलाई?
असर त सर अब धेरै गरिराखेको छ होइन।
हजुर,
हामी अब गरिब दुखी मान्छे, सामान यतिबाट लाने सस्तो खोज्दै यहाँ आइन्छ होइन, त्यसको लागि त धेरै फरक परिरहेको।
जस्तो अब सरकारले के गर्दै पारे अलिकति सहुलियत हुन्थ्यो, राम्रो हुन्थ्यो, सहज हुन्थ्यो?
सरकारले त गरिब दुखीलाई हेरेर राम्रो गरिदियोस् र त्यही चाहिँ भन्न चाहन्छु म त। त्यही सर।
हस्, समयको लागि धन्यवाद। हजुर हजुर, ल ल नबोल्नुहोस् है। हजुरको शुभ नाम?
नाम है भोला नाम है हमारा।
अब यो सरकारले 100 रुपियाँभन्दा धेरैको सामान ल्याउन पाउँदैन भनेको छ, यसले चाहिँ के असर गरेको छ होला? के लाग्छ तपाईँलाई?
हम लोग को परेशानी है, शादी ब्याह वाला सामान, टंकर दराज, कपड़ा लत्ता बाहर से नहीं आवे जाए देते हैं यार, कहाँ से भंसार कराओ।
हस्,
हाँ।
यो के सामान लिएर आउनुभयो?
साहब बाल्टी लिहन, बाल्टी कति रुआ था, कटहरा लिहन, शादी ब्याह कति रुआ था, ना ले जा था, गरीब दुखिया कहियन खा दिया नहीं दिया था, कैसे खा दिया जाए?
कति पर्यो यसलाई?
ई
कति पर्यो?
नेपाल।
हजुर, नेपाली।
नेपाली।
कै रुपियाँ खरीद के लायौ?
ई 100 रुपया को है।
100 रुपया।
100 रुपियाँ भन्नुभयो, तर यो 100 रुपियाँमा त पाइँदैन।
नहीं जा दिया था, कैसे खा?
नेपालमा यसैको 1000 लाग्छ।
हजुर, के सामान लिएर आउनुभयो?
शादी का भाई है।
साथी के टिभी?
हाँ, नहीं, एक चूल्हा है।
ए टिभी, चुला, इलेक्ट्रिक चुला।
हाँ, नहीं, चूल्हा है अब
तर यो सरकारले चाहिँ 100 रुपियाँभन्दा धेरैको सामान ल्याउन नपाउने भनेको छ, तपाईँले त धेरैको ल्याउनु भयो।
का मालूम।
कहाँदेखि आउनुभयो तपाईँ? हजुर, अनि उतै काम गर्नुहुन्थ्यो?
शोहरतगढ़। नहीं, गए थे नौदा करने।
ए, के के सामान लिएर आउनुभयो?
कपड़ा है सर, सामान और क्या है।
फेरि सरकारले त 100 रुपियाँभन्दा धेरैको सामान नल्याउन भनेको छ नि, भन्सा लाग्ला।
हाँ।
दाँत, मुख तथा गिजा उपचारको लागि यस क्षेत्रकै उत्कृष्ट क्लिनिक सहारा डेन्टल क्लिनिक, 4 नम्बर तौली हवा रोड, कपिलवस्तु, कृषि विकास बैङ्कको पारिपट्टि। सञ्चालक डाक्टर सुशान्त छेत्री। मोबाइल 9869746395 र 9826429011। हामी कहाँ दाँत स्केलिङ गर्ने, दाँत भर्ने, फाटेको दाँत मिलाउने, दुखेको दाँतलाई नदुखाई आरसिटी गर्ने, दाँतको डिजिटल एक्सरे, दाँतको आंशिक तथा पुरा सेट लगाउने, फिक्स दाँत र क्याप लगाउने, दन्त प्रत्यारोपण, बाङ्गो टिङ्गो दाँतलाई मिलाउने लगायत दाँत, मुख तथा गिजा सम्बन्धी सम्पूर्ण उपचार विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।